हाल्नुभयो, पोहोर गरेको थिएँ होइन।
भ्लग हाल्नु भएको थियो र?
ओके, हाम्रो चाहिँ दर लाग्यो है साथीहरू, दर भनेको पनि थोरै भइसकेन होइन।
तिनीहरू पनि गरेछ मैले लेखेर सम्झेर।
मुखब्याङ हालिदिनु चप्पल छान्दा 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 गरेर अन्तिममा एउटा अस्तिदेखि देखेको हुन्छ। धुले अचार खान आउनुहोस् है साथीहरू, आरएमडी अचारमा छ। आरएम नुहाउँथी
नुहाइ गर्छ अनि त्यहाँबाट
नुहाइदिए गर्ने हो अनि। हेलो साथीहरू सबैजनालाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घर र मनमा आइसकेँ, छाइसकेँ। यसरी इन्ट्रोडक्सन दिँदाखेरि त मजा लाग्छ नि त होइन साथीहरू। अनि I hope मेरो सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, हाम्रो परिवार पनि सबैजना सन्चै छौँ होइन। अनि दर फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ। तिज स्पेसल चलिराखेको छ सबै होइन। अनि साथीहरू तिज कतिको लाग्दैछ हजुरहरूलाई भन्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, कति ठाउँ जानुभयो, कसको जानुभयो कमेन्ट गर्नुहोस् ल, मेरो त देखिराखेकै हुन्छ होइन। अनि आज चाहिँ स्पेसली ह्याप्पी तिज सबैजनालाई, नमस्ते, ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज गाइस, नमस्कार।
2081 सालको तिज चाहिँ आज हो खास होइन, दर खाने दिन, दर खुवाउने दिन चाहिँ आज हो। तर अब अहिले यस्तो छ क्या, अब एक महिनादेखि दर खान्छ तिमीलाई सधैँभरि दरै दर भनेर भन्छन् नि, तर साथीहरू त्यस्तो होइन। मलाई चाहिँ के लाग्यो भने एकछिन नखोल ल त्यो, अहिले त यस्तो व्यस्त छौँ नि त, पहिले पो समय थियो होइन, लिन जाने लगेर खुवाउने ओर्ने चलन थियो। अब अहिले त एकदम व्यस्त समय छ, व्यस्त व्यवसाय गर्ने, कोही जब गर्ने, कोही के गर्ने होइन। अनि जो जो फुर्सद हुनुहुन्छ त्यो उहाँहरूले आफू आफ्नो ढङ्गले बोलाएर खुवाउनु भएको हो, त्यो ढर्रा त्यो नक्कल पारेको होइन है साथीहरू मेरो चाहिँ विचारमा। किनभने सधैँभरि सबै फुर्सद त हुँदैन नि त, जस्तै कि 5जना दिदीबहिनी छन् भने 5जनाको एकै दिन फुर्सद निकाल्न त गाह्रो छ होइन। अनि दाजुभाइकोमा पनि त्यस्तै समस्या पर्छ, अनि उहाँहरूलाई चाहिँ एकै ठाउँ नजुधोस्, भर्सक सबैजना चेलीबेटीलाई समेटेर खाउँ भन्नले नि होला होइन। एक हप्ता अगाडि कसैकोमा, एक हप्ता पछाडि कसैकोमा, मलाई चाहिँ त्यस्तो मनपर्छ फेरि साथीहरू। अब यसपालि चाहिँ अब म पोहोर तपाईँहरूले देखिहाल्नुभयो, पोहोर गरेको थिएँ होइन,
भ्लग हाल्नु भएको थियो र?
हालेको थिएँ त नि सुरुदेखि नै।
ए अँ त नि।
अनि मेरो त एक वर्ष भइसक्यो नि त मैले भ्लग हाल्न थालेको। अनि पोहोर मैले म अब एक्लै छोरी हो होइन, पोहोर मम्मीलाई उहाँ अगाडि फुपूहरूसँग सबैजनासँग खाएर यहाँ मनाएको, रोएर व्रत लिने दिन अब हुन पनि हो, एकल काट सबैको घर घरमा छोरी हुन्छ नि, एकल काटे भएर बस्नुभयो, रुँदै रुँदै फोन गऱ्यो भने त आउनु भन्दा पनि मान्नु भएन यता होइन। अनि यसपालि चाहिँ अब मम्मी यसपालि चाहिँ अब छोरी र म जान्छौँ, भरे 3 बजीको गाडीमा जान्छौँ, बेलुका बेलुकातिर गएर बस्ने, भोलि व्रतको लागि ट्याक्क टुक्क सबै तयार गर्ने ओर्ने होइन।
को हो? ला हो।
अनि साथीहरू थोरै खानु होला, बरु खाइराख्नु होला, धेरै नखानु होइन। यस्तो बेला चाहिँ अब सबैको पनि मान राख्नुपर्छ, सबैलाई सबैको के भन्नु त्यो, सबैलाई मान राख्नुपर्छ, सबैको ठाउँमा जानुपर्छ होइन। अनि रिसाउनु हुन्छ गएर भने पनि, अनि त्यही भएर थोरै थोरै खानु, निरोगी के भो रोग नलागोस् धेरै खाएर है, थोरै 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 गर्दै खाने। अब आज चाहिँ हाम्रो माथि साइनी आन्टीकोमा, यहाँ पिङ्गल आन्टीकोमा दर खाने दिन छ।
मम्मी म नुहाइ जान्छु ल, यो चिया खाने उ त्यो खान्छु।
छोरी म ज्वाइँलाई समेत छ निम्तो।
अह नो।
अब हामी जान्छौँ अहिले एकछिनमा, उहाँ के के पकाउनुहुन्छ कसो हुन्छ।
अह म चाहिँ जान्न गाइजहरू, किनकि स्कुल छ होइन मेरो।
छोरीको स्कुल छ, अब जान्न भन्दैछ, अब के हुन्छ हेरौँ न, उहाँ
अनि ढिलो हुन्छ नि त मम्मी।
हुँदैन होला। ल साथीहरू म एकछिनमा उहाँ अहिले जान्छु कि, अनि उहाँको देखाउँछु ल, सानो सानो क्लिप लिन्छु है।
हुन्छ हौ।
आज चाहिँ मैले सानो सानो क्लिप लिन्छु, कता कता के के गर्छु भनेर हेर्नु होला ल, हेरेर इन्जोय गर्नु होला। हस् ल साथीहरू, अब हेलो बुने, यता प्रमिलालाई पनि देखाइदियो।
हाई, Good morning.
Hello, मेरो भ्लगमा welcome छ, ह्याप्पी तिज। ओके, हामी चाहिँ यसरी कजन्सहरू होइन, यसरी भेला भएर टक्क अब फोन टु फोन कसैलाई फोनमा गफ गरौँ होइन, इन्टरनेसनल तिज।
इन्टरनेसनल तिज।
अनि यता हेर आम्मा ममले
तिज दर हेरे दिदी।
वा दर पुलाउ, कुकर पुलाउ, आमा थोरै छ नि त भेराइटीहरू त, के के हो यस्तो?
आन्टी 4 बजी उठेर गरे गरे हुनुहुन्छ।
यो
4 बजे भन्दै 5 बजे उठ्या हो, अनि उहाँ मर्निङ वाक गएँ आएँ।
हेर्दै खाउँ खाउँ परेको भयो इस्कुस है, कस्तो दामी यम्मी देखिँदैछ इस्कुस। अनि यता भ्याइ नभ्याइ ए चिकन रहेछ यतै दाल। आमामामा,
नमस्कार दिदी, happy happy Teej.
Businessman
Happy Teej, welcome to my vlog भाइ।
नमस्कार नमस्कार, हेलो।
अनि तिज कस्तो लाग्दैछ भाइ?
भाइ बुहारीको बिजनेस।
भाइ बुहारीको बिजनेस। ल के भिसा लागेको बधाई छ अरे भाइ।
यहाँ के भन्दैछ दिदी? यहाँ के भन्दैछ?
ए हजुर,
अब यहाँ चाहिँ ट्याक्क अब हामी आएर खाना खाने होइन, खाना खान्छु मर्छौँ। अब के के आन्टीले यहाँ लाउनुहुन्छ म यसो एकछिन सघाउँछु। वाउ, हाम्रो चाहिँ दर लाग्यो है साथीहरू, दर भनेको पनि थोरै भइसकेन होइन।
ह्याप्पी तिज।
अनि खाना चाहिँ छोड्नु हुँदैन, थोरै थोरै खाने खाइराख्ने, मेरो चाहिँ त्यो हो सिद्धान्त।
यस,
रोशन भरेलाई पनि ठाउँ राख्नुपर्ने, भुँडी अहिले नै भरेर हुन्छ त, माइतमा गएर खानुपर्ने, फेरि अर्को ठाउँ बोलाउनुहुन्छ।
भरेलाई पनि ठाउँ राख्नु नि।
आजैसम्म हो अन्तिम। त्यसो होइन उसम्म अस्ति भन्दैन थियो नि, 16 श्राद्धको अघिल्लो दिनसम्म तिज
आज अन्तिम नहुन सक्छ।
भात धेरै छ त्यसमा, म लिएर आउँछु।
लाग्छ अरे क्या भाइले भाइ।
ले त।
ल साथीहरू अब हामी खाना खान्छौँ अनि एकछिनमा भेट गर्छौँ।
उस्तै त हो,
ल के लागेछ।
उस्तै हो।
ल हाम्रो आन्टी चाहिँ फेरि हामीलाई दर खुवाएर आफू पनि दर खान जाने अरे होइन आन्टी?
अँ
हामी पनि दर खाइ मऱ्यौँ, ऐल्याङ पत्याङ भएर बस्यौँ एकछिन। अब दिउँसो खाएपछि
यहाँ आउनु त आन्टी,
के होला, आमा भएको भए त के
आमा भयो यसो काखमा सुतिन्थ्यो, आमा अब छोडेर हिँडिहाल्ने अरे।
छोरी बस्दै गर नि त एकछिन एकछिन सुत, यसो नगर।
यति राम्री हुनुभयो,
दुई दिदी बहिनी।
यहाँ यसो ढल्किनु त, यसो गरेर
हेर्दा हेर्दा हेर्दै राम्री।
ल
यहाँ फोटो सेसन हुन्छ अरे एकछिन होइन, ट्याक्क लु म पनि यहाँनिर खिचिदिँदैछु। म आइनँ नि।
छैन आउनु चाहिँ।
यहाँ चाहिँ आफू पनि खाएर होइन, अनि ज्वाइँलाई पनि पठाउने सासू।
टुगो टुगो
सासू कस्तो हो भन्दा यहाँ हुनुहुन्छ यी ज्वाइँको पनि माया, ज्वाइँलाई पनि तिज लाग्यो अरे, यहाँ आएर खानु भएन भ्याउनु भएन भनेर गुनासो गर्दैन थियो ज्वाइँ साहब, सुन्नु होला होइन आन्टी?
मेरो ज्वाइँलाई लिएर आइज भनेर उ गरेको थिएँ न, अब आन्टीले सँगै बोलाइन भनेर हो कि
मेबी हुनसक्छ होइन।
होइन? होइन, त्यस्तो होइन त, छोरीलाई बोलाएपछि त ज्वाइँ
हो नि।
यहाँ यी ज्वाइँको लागि यत्रो यी भाँडा बुल्टुङ रेडी।
त अब आइहाल्नुहुन्छ नि। त्यो होइन, दोकान सोकान छोड्न मिलेन नि त, ठिक छ त। अनि मैले ब्याग त ल्याएँ नि।
दोकान छोड्नु पनि हुँदैन। छोरा मान्छेको दर हामीले खाइसकेर ल्याएको। केही भन्नु छ तपाईँको? दुई शब्द जाओस् न, भन्नु त।
यस्तै छ है दर।
बुढीहरू जान्छन् खान्छन् ल्याइदिन्छन् भन्नु न। धेर भयो,
त्यति भए पनि गरेँ त, ल्याइदिएँ त सम्झेर।
मुखब्याङ हालिदिउँ कि क्या हो आज बुढाको। कस्तो मजाको छ हौ यो अड्केस, ठुलो झ्याप्प परेको। ए अड्केसमा ल्याइयो अरे। बुढालाई खाना दिएर म यहाँ दोकानमा बस्दैछु, दोकान बुढाको खाएको रुङ्दैछु।
च्याङ च्याङ।
This is outfit of the day. साथीहरू अघि तपाईँले देख्नुभयो नि सिम्पल होइन, अघि बेग्लै थिएँ, अहिले अब बेग्लै भयो अलिक,
ममा के लाउनु चप्पल चाहिँ?
त्यही ब्ल्याक कलरको। अनि सिम्पल भएरै जानु पऱ्यो आज, साडी साडी नलाइकन जानु पऱ्यो भनेर भने।
हिल। वेट,
अनि अस्ति मैले बिर्सेछु क्या साथीहरू, हामीले त्यो मारो जाँदाखेरि दर खान गएको थियौँ नि, मम्मी र मैले लगाएको सेम सेम साडी चाहिँ त्यो जगमुनीबाट ल्याएको है साथीहरू, त्यो भन्न बिर्सेछु। त्यस्तै हो, अलिकति आउट अफ के हुन्छ नि, हो त्यस्तै हुन्छ। अनि मेरो यहाँ बेला चाहिँ एकदम रिसाइरहेको छ, उसलाई पनि लिएर जानु भनेर भन्थेँ होइन, अब सम्भव हुँदैन, आफ्नै पर्सनल गाडी भए त लाँदा ओर्दा हुन्थ्यो, त्यो सम्भव छैन नि त। अनि रिसाउँदैछ म पुरा हेरेर।
हेर्नु है मम्मी, कस्तो ठुलो देखिन्छ क्या, हेर्नु न।
अनि यो लिएर गइराखौँ न, अप्सन अरू केही भएन भने लास्टमा मेरो छोरीलाई अस्तिदेखि चप्पल नभेटेर साथीहरू
कस्तो बरु विराटनगरमै किनेको भए हुन्थ्यो, त्यो पिङ्क कलरको भए पनि।
नि मैले पिङ्क किन भनेको थिएँ नि।
ए ग्रिन किनेकै भए पनि हुन्थ्यो।
ल साथीहरू अब हामी ठाउँमा पुगेपछि तपाईँहरूलाई अहिले एकछिनमा भेट गर्छौँ। अनि आज थोरै बहुत सपिङ गर्नुपर्ने छ। ल
आउटफिट अफ the day फर्किनु फर्किनु
ल म हिल लाएर चाहिँ नगरौँ न हौ।
छिटो, यता हिलबाट सुरु।
आमा मेरो छोरीको नि फेरि बेग्लै छ सान। ल आमा खतरा कडा आयो, कडा कडा कडा। ल भयो। आइप्याड पनि लाने, अनि चार्जर खै भएको? आइप्याड बोक, चार्जर बोक। लु लु छिटो जाऊ तल।
दाँतको दबाई
कति बज्यो?
दाँतको दबाई बोक्नु पर्दैन साथीहरू। अब थोरै हाम्रो भोलि हामी कुर्ता सुरुवाल लाउँछौँ कि, अनि त्यो कुर्ता सुरुवालमा लाउनको लागि छोरीलाई त्यो के अक्सिडाइड के बहिनी के अर्नामेन्ट भन्छ त्यसलाई, त्यो चाँदीको जस्तो कलरको हुन्छ नि गरगहना हो, त्यस्तो हेर्छौँ हामी होइन, उर्लाबारीमा पाउँछ।
कहिले पो आए जस्तै भएछ। के होइन, पथरीमा पनि खोजौँ न।
नखोज्ने, अब त्यहीँ पुगेर हामी सपिङ गर्छौँ, एक दुईवटा गर्नुपर्ने छ त्यहीँ गर्छौँ ल।
त्यसमा लाउने
त्यस्तै लाउनु पर्दैन, उता उयो ऐना हेर न। ल अब हामी चाहिँ यहाँनिर आज अक्सिडाइज गरगहनाहरू हेर्दैछौँ उर्लाबारीमा होइन। छोरीले अस्तिदेखि भनिरहेको थिएँ, अब सबै फुल सुरुदेखि पाउदेखि के शिरसम्म हेर्ने हो भने चाहिँ भोलिकै भिडियो वेट गर्नुपर्छ साथीहरू होइन। सपिङ चाहिँ गर्दैछौँ हामी। अब अक्सिडाइज भन्ने बित्तिकै यत्र ठुल्ठुला झुम्का झुम्कीहरू हुन्छन्, तर अब अग्रिमालाई चाहिँ सुहाउने गरेको चाहिँ भएन नि त होइन, सानो सानो लानुपर्ने हुन्छ, यस्तो यस्तो त हुँदैन।
त्यही त, यत्रो त को लाउँछ।
अनि हामी घाँटीको अब रहर गरेको छ पहिलो तिज मनाउन उसलाई एकदम आतुर छ होइन, रहर गरे अनुसार किनिदिनु पनि पर्ने हुन्छ। अनि यही एउटा त छ नि रहर गर्ने, अरू कोही छैन त्यस्तो किन्ने ओर्ने भन्ने। अब उसलाई चाहिँ इच्छा लाग्दो जे जे हुन्छ त्यही किनेर खुसी पार्ने।
अब नेक्लेस
ल अब नेक्लेस पनि देखाइदिनु अनि औँठी पनि देखाइदिनु ल।
पैसा भन्दै हुन,
आमामामा यति खुसी यति खुसी भने जस्तै किन्दैछौँ।
त्यो चाहिँ सरप्राइज छ है,
अनि उसलाई जे भन्यो त्यही भएर यति यसो नाचे नाचे छ यहाँ पब्लिकमै।
भोलि हेर्नु आउँछ।
भोलि हेर्नु शिरदेखि पाउसम्म खतरा गाह्रो छ छोराछोरीलाई खुसी बनाउन। टिका पनि त चाहियो होला नि त। ल साथीहरू, फेन्सी आइटममा सिम्पल सिम्पल किन्दाखेरि पनि पैसा यति धेरै जाने है।
यो
अनि यहाँ अघिमै छक्क पर्दैछ, एकदम सिम्पल थोरै हामीले टिका यति यति पोकोलाई 1700 रुपियाँ जम्मा।
यसलाई 1700 इमेजिन गर्नु, त्यही माथि डिस्काउन्ट हालेर।
होइन नेल पनि किन्यौँ कि, नेल एक्सटेन्सन गरिराख्नु पर्ने झन्झट भयो भने मेरो यस्तो छ। भोलि अहिले बेलुका गर्छौँ ओर्छौँ, भोलि देखाउँछौँ है।
तर मम्मी हेर्नु है, यतिलाई 550 होइन, एउटा हातमा त्यति नै पर्ने नै थियो।
लु भयो भयो, धेर उ नगर, हिसाब नगर, भयो। ल साथीहरू, अब हामी एकछिनमा त्यहाँ जुत्ताहरू हेर्छौँ। यसले जुत्ता भनेर घडघडै भएको छ, घडघडो घडघडो। भोलि केही भयो भने साह्रो पर्छ, किन्दिनँ भने यसले मलाई रातभरि सुत्न पनि दिन्न
हेर्नु है, जुत्ता किन्यो भने नि साथीहरू दसैँमा पनि हुन्छ, तिजमा पनि हुन्छ, तिहारमा पनि त्यही जुत्ता लाउनु।
भनेर वाक्क लागिसकेँ। अब हामी जुत्ता किन्छौँ। अनि एकछिनमा अहिले कुन कुन हामीले हेऱ्यौँ अनि फाइनल कुन गऱ्यौँ भने चाहिँ एकैचोटि भोलि हुन्छ। अहिले चाहिँ हामी हेर्ने चाहिँ हेराउने देखाउँछु ल म जुत्ता पसलमा गएर। उता आइ जुत्ता चप्पल दोकानमा आएर हामीले जुत्ता छान्दा छान्दा, ए जुत्ता भन्नु भएन, चप्पल नदेखाउने, चप्पल छान्दा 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 गरेर अन्तिममा एउटा अस्तिदेखि देखेको हुन्छ नि भ्लगमा, अस्तिदेखि लगभग कति भयो भाटभटेनीदेखिको लिएर भर्खर अहिले उसलाई हुने भेट्यो, उसलाई हुने भन्दा नि उसलाई मनपर्ने भेट्यो होइन।
देखाउनु नि त, भाटबटिनी गयो, सेक्युर रहेछ सबैमा।
अनि यति अल्गो अल्गो लाउनु खोज्छ, अनि त्यही भएर म चाहिँ अलिक डर लागेर भर्सक नहोस् भनेर भनेको।
कति आउँछ?
अनि त्यो अहिले चाहिँ उसलाई फाइनल चाहिँ गरियो, फाइनल हो नि।
साथीहरू हेर्नु है हाइटको डिफ्रेन्स।
हेर्नुहोस् है, हेर्नुहोस् कत्रो अल्गी भयो। अब अहिले नै 12-13 वर्षमा यति चाहिँ, अब भोलि पर्सि त झन् कति हुने हो होइन, झन् अनि लाउँछ 5 इन्चको हिल भनेपछि अहिलेदेखि पनि कन्फिडेन्स।
5 होइन हौ, 4।
ल यसको फाइनल दाम काम गरौँ, एकदम मिल्ने सस्तो मस्तो टिकाउ भ्लगमा देखाइदिएको छु होइन।
सस्तो
यहाँ आएर जहिले लिँदा भयो। ल गाइजहरू, अब हाम्रो सपिङ चाहिँ डन भयो होइन। अनि यहाँ हाँस्दैछ, मैले जब भ्लग गर्न थालेँ अनि हाँस्छ छोरी, पानी पर्दैछ, पानीले
होइन, किन थाहा छ हाँसेको? मैले यस्तो भने क्या मम्मीले, मम्मी भ्लग गर्नु न यस्तो भनेर।
अलिकति आऊ।
सो गाइस
ल सो गाइज, अब हामी उसले जे भनेको म त्यही भनिदिँदैछु। सो गाइज, अब हामी नि अब घर जाँदैछौँ। नेक्लेस एउटा मसँग एउटा पुरानो पुरानो खाले छ, त्यही दिन्छु, मन परे परोस् नपरे नपरोस्, 2-4 रुपियाँ भने जोगिन्छ होइन। अनि अर्को कुरा के भने आइसक्रिम खाँदैछु, मलाई हानी हो यसले टाउकोमा आइसक्रिम खाँदैछ यी है, यता देखा त
यता बस्नु न। कुलकुल ठन्डी ठन्डी बारिशको मौसममा
खुसी छोड। यस्तो पानी परेको मौसममा कसले आइसक्रिम खान्छ भन्दा म खान्छु।
हामी खान्छौँ है। मिठो के मिठो छैन? बटरस्कच भेनिला जस्तो छ होला नि।
दामी मिठो गुलियो धेरै, मलाई फेरि यस्तो गुलियोहरू मनै पर्दैन हौ।
पर्खिन पेपेको बरु गुलियो हुँदो
पेपेको बरु अलिक हुन्छ। ल अब हामी यहाँ पिँगाला आन्टी पनि आएको हुन्छ, पिँगाला आन्टीलाई नभनिकन आएको यसले वाक्कलाई। अनि अब हिँडेपछि लर्को सर्कोमा धेरै हुन्छ भनेर, अलमल धेरै हुन्छ भनेर पिँगाला आन्टी त्यहाँ नेत्रकोमा आएको हुन्छ र त्यहाँ जाने, त्यहाँ गएर के हुन्छ हेरेर हामी घर पुग्छौँ है। भोलिको लागि तयारी धेरै गर्नुपर्ने छ, अब हामी जाँदैछौँ।
थालेको थिएँ।
के गरेको मम्मी?
यो धुले अचार अब छोरीहरू आएका छन्, बहिनी आएका छन्, उहिलेको जस्तो पेरुङ्गोमा, त्यो उहिले पेरुङ्गोमा हाल्थे नि।
अँ
त्यो के अरे भोर्लाको पत्तामा लगायो लगाएको थिएँ पेरुङ्गेमा पनि दिदी।
अँ
सासु ससुराले फेरि खिसी गर्छन्,
अँ
अनि
अनि
भोर्लाको पत्ता लगाइवरी वरिपरि त्यसले राम्रो पारेर अलिकति दिनु त कस्तो भएछ धुले अचार।
मोरेर ऱ्यापिङ गरेर अनि म
धुले अचार खान आउनुहोस् है साथीहरू, आरएमडी अचारमा छ, आरएमडी अचार धुले अचार चाहियो भने ए हात थाप्या थापै दिनुहुन्न।
पेरुङ्गोमा म कोसेली बनाएर पठाउनु पर्ने छोरी र बहिनीलाई सेलरोटी पनि पकाएर अनि त्यहाँबाट कोसेली बनाएर पठाउनु पर्ने। ल है छोरी बुहारीहरूले पनि सिक्ने कुरा हो यो।
काइली नमस्कार। अनि तेरो त खतरा भएछ त हो भिडियो त। अनि
कुन भिडियो हौ?
आमामा हिमीले हेरेको छैनस्?
नानी
आशाकोमा हेर न त्यहाँ उसमा स्टोरीमा।
आशिका कि आशा?
आशिकाको नि आशाको पनि।
कति मिठो चाहिँ भएछ साथीहरू, कति मिठो।
म दिदीकामा छु आजै, तल अमेरिकामा।
यहाँ हेर, यो कोसेली पठाउनलाई म त यसो पो गर्दैछु त यी।
त कहिले आउँछेस्?
यहाँ हेरीमा तिमीहरू नजिक छौ गर भन्न।
दामी बहिनी चाट्न।
ल गोहीवरी आएको हो आज काहीँको।
ए तिज खुवाइवरी बहिनी छोरीहरूलाई अनि
हिजै गएँ बिहान छोरीहरूलाई तिज खुवाएँ कृतिका र रमालाई, अनि त्यहाँबाट नातिनीले खाना पाइरहेछ, मलाई दुःख लाग्यो फेरि। त्यता मन पटक्क खाइगयो के मलाई फेरि।
पर्दैन है।
फेरि त्यसलाई स्पेसल।
हेर हेर।
मेरी कान्छी छोरी
छोरीलाई र ज्वाइँलाई पठाइदिएको कि बाउ छोरीलाई।
कति मिठो भएछ हौ।
यसले त सक्ने भयो है। यहाँ हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस् है
यहाँ हेर्नु न आन्टी,
मिठो अलिकति थोरै थोरै, धेरै नै।
गाइज, अब हेर्नुहोस् है गाइज।
अहिले थप्नुहुन्छ यसलाई।
मलाई कति मजाले खाँदैछ।
तँलाई पनि तिज लागेको खा भागो हौ। यो भाँडाकुँडा लिएर कता दर खुवाउन?
पाँच बहिनी छोरी, पाँचवटी दिदी बहिनी छन् नि, दर खुवाउनु पर्ने रातभरि आज सुत्न दिँदैन होला नाचेर गीत गाएर।
अँ अँ थाहा पाइहाल्नु भयो नि साथीहरू, स्पेसल तिज चाहिँ आज हो होइन।
म एउटी
अनि आज राति चाहिँ अब
आजको मात्रै रमाइलो लाग्छ है तिज चाहिँ मलाई चाहिँ।
मम्मीलाई चाहिँ आजको मात्रै रमाइलो लाग्छ, अरू बेला आएर गयो भने पनि रुन्चे मुख लाएर बस्नुहुन्छ घरमा। अनि त्यही भएर म चाहिँ पोहोरै काब्बु, अबदेखि म कहिले जुदाउँदिनँ भनेर। अनि अर्को के भने नि साथीहरू, अब आज चाहिँ भनेको कस्तो भने भोलि व्रत लिनलाई पहिले पहिले अब खाना पाइँदैन थियो अरे होइन। हाम्रो हजुरआमाको पालामा, मेरो सासूको पालामा मम्मीहरूले त अथवा पाउनु भयो होला, तर पहिले पहिले त्यस्तो थियो अरे क्या। अनि वर्ष दिनभरि काम गरेर आएर चाहिँ चट्ट चेलीबेटी माइती लिन जाने, चेलीबेटीलाई बोलाउने, अनि मिष्टान्न भोजनहरू दिने, खिर ढकने होइन, जस्तो जस्तो घरमा छ जे जे छ।
2 दिनै लाग्छ हौ हाम्रो बिहामा यस्तै हो क्या। तेरो यहाँ लागिन्छ, अब मेरो यो लादी स्वाट्टै निस्किनु भने समर भइहाल्छ फेरि।
अब घरमा खाएर आए पनि माइतीमा मेजबान गरे जस्तो त हुँदैन होइन।
लादी निस्किँदैन।
घरमा जति नै मिष्टान्न भोजन खाए पनि माइतीको त भनेको माइतीकै भइहाल्छ होइन।
म त हजुरआमा उठाउँछु।
अनि भोलिपल्ट व्रत लिने हुन्छ होइन, व्रत लिन्छौँ। त्यो चाहिँ निर्जला व्रत, पानी पनि नपिकन भोको बसेर व्रत लिनुपर्ने हो। अनि त्यही भएर चाहिँ बिहानै अब 12 बजी कटेपछि रातिको 12 बजी 1 बजी उठाएर होइन, दर भन्नाले अब ढकने, खिर, मासु चाहिँ चल्दैन अब आजदेखि होइन। अघि बिहानदेखि नै मासु खाइयो भने अब कतिले त आज खानु पनि हुन्न। खिर ढकने होइन, अनि पुलाउ चाम्रे हो त्यस्ताहरू बनाएर बेलुका खाइन्छ। त्यो चाहिँ स्पेसल दर हो है। अनि
पाखुरा आउला
त्यो खानालाई चाहिँ अनि राति उठ्ने चट्ट खाने।
अर्को
अब कोही कोही बेला चाहिँ ढिलो उठ्यो भने सूर्य के उदाएर नि खाना बस्नु पर्दाखेरि चाहिँ दुलादुली टालेर भए पनि खान्थे अरे क्या उहिले उहिले हो त्यस्तै उखान गर्नुहुन्छ।
उहिलेकाले हो त,
म पनि सुनेर हाँस्छु, मेरो फुपूहरू हजुरआमाहरू त्यसरी कुरा गर्नुहुन्छ कि हाँस उठ्छ, दुलादुली टालेर भए पनि खाएको छौँ भनेर भन्नुहुन्छ। अनि दिनभरि पानी पनि नपिउने, व्रत पनि
अन्त चाहिँ व्रत अरे।
त्यो बिचरा पर्ने थिएन, तर त्यो नजानेर।
नलिने, नजानेर त्यो।
त्यो थाहा नपाएर अब खानुपर्छ दर भनेपछि त खानुपर्ने हुन्छ नि त। बुढा अब आफूभन्दा ठुलो मान्छेले भनेको त मान्नु पर्यो। अनि त्यो भएर चाहिँ यसरी खान्थ्यो अरे।
म त लाउँदिनँ,
अनि त्यसै भएर अब आज पनि हामीले दर चाहिँ अघि ढकने पकाइवरी मम्मीले रेडी पारेको हुन्छ, देखाइहालेँ तपाईँलाई। अब त्यो दर चाहिँ बेलुका बेलुका उठेर हामी खान्छौँ होइन।
फुलुक्क भएछ।
ढकने खाने कि चाम्रे खाने कि म रोजी छाडी खुवाउँछु आज मेरा छोरी बहिनीलाई। के खाने?
के खाने? ढकने नै खानु थोरै थोरै।
चाम्रे खाने भने बासमती चामल ल्याएको छु, घिउ छ, के खाने?
रातिको नि है बेर लाउनुहुन्न मम्मी त राति नै उठेर पकाएर।
ए म त रातभरि खुवाउँछु।
अघि हामीले किनेको नङ लाउनलाई एकदम धमाधम छ, आतुर छे होइन लगाउनलाई।
आफू चाहिँ लाइँदैन यस्तो,
यो त म लाउँदिनँ।
हामी आमा छोरी लाउँछौँ, म लाउँछु, आमा छोरी लाउँछौँ। त्यो नङ लाउने चाहिँ त्यही त
अनि बिहान नुहाउँदा जाइहाल्छ त के गर्नु?
बिहान चाहिँ लाउने नि, अहिले होइन के,
मैले पनि त्यही भनेको, बिहान लाउँ न, बिहान
बिहान लाउने हो,
अहिले लाउने होइन नानी, रातभरि जान्छ।
भ्याइन्छ भोलि नुहाउँ कि
बेलुका भ्याइन्छ।
नुहाइधुवाइ गर्ने हो भने अनि बिहानै हामी गेट रेडी हुने, अहिले नलाउने
नुहाइसक्नु अनि त्यहाँबाट लाउनु। म त यस्तो लाउँदाखेरि कस्तो दुखो यस्तो।
हो, यस्तो भयो।
यस्तो भयो नि।
अँ।
ल साथीहरू अब भरे हस् त साथीहरू, अब भिडियो के कस्तो मनपर्छ परेन होइन, मन पऱ्यो भने लाइक गरिदिनु होला। यी हामी चाहिँ सुत्यौँ लमतन्न परेर यी यसरी नाचगाना पनि भएन। अब बेलुका दर खायौँ भने एक्स्ट्रा दर खाएको ओरेको भिडियो एड गर्छु यसैमा होइन। नभए खाइएन भने अब यहीँबाट म टाटा बाई बाई भन्न चाहन्छु। हेरेर मेरो भिडियो हेरेर मन पराइदिएर लाइक गरिदिने र सबैजनालाई धन्यवाद छ। जो जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ, पुरानोलाई पनि लाइक गरिदिनु होला है, एकदम आभार छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा दिदी बहिनी सबैजना महिला चेलीबेटीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु है। अब यो हेर्दा हेर्दा त तिज सकिन्छ, भोलि व्रत लिने दिन हो, भोलि एक दिन छ, अझै पञ्चमी पनि छ होइन। अनि अब दर खाने दिन चाहिँ सकिन्छ होइन साथीहरू, यस्तै छ नि। अब म भिडियो यहीँ राख्छु, बाई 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 गर्दै अग्रिमा।
बाई।